सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो यस भिडियोमा पुनः स्वागत छ। यो चाहिँ मेरो 14 महिना पुरा गर्दै गरेको ड्रागन फ्रुटको बिरुवा हो। अब यो सिजन चाहिँ, यो वर्ष चाहिँ मेरो यस बिरुवाको पहिलो सिजन, फल लाग्ने पहिलो सिजन हुनेछ। अब सिजन आउँदै गर्दाखेरि मैले वैशाख 1-2 गतेतिर देखेको कोपिला हैन, आज म तपाईहरुलाई देखाउन गइरहेको छु। यस सिजनको फर्स्ट लट, मेरो यस ड्रागन बिरुवाको फर्स्ट सिजनको फर्स्ट लट म तपाईहरुलाई कोपिला लागेको देखाउन चाहे। यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यहाँ यो हाँगामा दुईवटा कोपिलाहरू लागेको छ। त्यसैगरी अन्य बिरुवाहरूमा पनि म देखाउँछु तपाईहरुलाई। यहाँ अगाडि प्रष्टसँगले तपाईहरुले देख्न सक्नुहुन्छ, यसरी कोपिला लागेको छ। यो चाहिँ वैशाख 1-2 गतेतिर देखिएको कोपिला हो। अहिले 16 गते हुँदैछ, सरी अहिले 18 गते, आज 18 गते हुँदैछ। 18 गते हुँदै गर्दाखेरि यस्तो साइजमा देखिएको छ कोपिला। यस्तो कोपिलाहरू चाहिँ मेरो यहाँ 8-9 वटा छ हैन, 8-9 वटा कोपिलाहरू लागेको छ फर्स्ट सिजनको। यो मेरो फर्स्ट लटको कोपिला हो। यहाँ पनि देख्न सक्नुहुन्छ तपाईहरुले। त्यसैगरी अन्य अर्को ठाउँमा पनि म देखाउँछु तपाईहरुलाई। यो चाहिँ मेरो फर्स्ट सिजनको फर्स्ट लटको कोपिला हो हैन। अबको 30-35 दिन अथवा भनौँ न 40 दिनमा अब यो कोपिलाहरू परिपक्व हुन्छ, पाक्छ। यो फर्स्ट सिजनको फर्स्ट लटको कोपिला मैले तपाईहरुलाई देखाएँ। अब त्यसैगरी सेकेन्ड लटको आउँदै गरेको, भर्खरै आउँदै गरेको कोपिला म तपाईहरुलाई देखाउन चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू हैन, यो चाहिँ अब सेकेन्ड लटको लागि तयार हुँदै गरेको, आउँदै गरेको फलको कोपिला हो। यसरी नै अब लटै लट एउटा पाक्दै फुल्दै अर्को फेरि आउँदै गरेको हामीले अब यस बिरुवाहरूमा म्याचर्ड ब्रान्चेसहरूमा हैन, स्टेमहरूमा हामीले देख्न सक्छौँ। यस्तो ब्रान्चेस, यस्तो बड्सहरू अरू पनि ठाउँमा हुन सक्छ, मैले त्यति हेरेको छैन। मैले आज हेर्दै गर्दाखेरि यहाँ देखेँ हैन। यस्तै अब अरू हाँगाहरूमा पनि हुन सक्छ, आएको हुन सक्छ, मैले त्यति ज्ञात गरेको छैन। यसरी नै अब यस बिरुवामा कोपिलाहरू आउँदै, फलहरू लाग्दै, फुलहरू फुल्दै गर्ने हुन्छ। यदि तपाईहरू कसैलाई अबको सिजनमा फल चाहिएमा, मेरो यस ड्रागन फ्रुट फार्मबाट फल चाहिएमा मलाई सम्पर्क गरेर अर्डर गर्न सक्नुहुन्छ। सम्पर्कको लागि मेरो मोबाइल नम्बर रहेको छ 9812026071। यस नम्बरमा कल गरेर सम्पर्क गरेर आफूलाई चाहिएको फल, अब आउँदै गरेको सिजनमा आफूलाई चाहिएको फल अर्डर गरेर लान सक्नुहुन्छ। साथै अर्डर अनुसारको बिरुवा उत्पादन गरेर पनि सेल भइरहेको हुँदा बिरुवा चाहिएमा बिरुवाको लागि पनि सोही नम्बरमा सम्पर्क गरेर बिरुवा उपलब्ध गराउन सक्छौँ। अन्य भिडियोहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ यति नै, अरू कुराहरू बाँकी भिडियोहरूमा प्रस्तुत गर्नेछु।